A few moments later.
Hello साथीहरू, यो भिडियो चाहिँ मैले बनेपादेखि फर्किँदै गर्दाको क्रममा खिचेको भिडियो हो, जहाँ चाहिँ हामी काम गरेर फर्केर आउने क्रममा पानी ठुलो परिरहेको हुँदाखेरि बाटोमा यसो भिडियो बनाउनु मन लागेर भिडियो बनाएको। अहिले हामी ठ्याक्कै नकुदो बाटोमा छौँ होइन, एकान्त कुनाबाट अलिकति अगाडि नकुदो बाटो, जहाँ चाहिँ हामीले भिडियो कैद गर्दै गर्दाखेरि खिचिएको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला।
A few moments later.
त्यसै गरी साथीहरू, अहिले हामी बलुन चोकमा आइपुगिसकेको छौँ। हामीले गाडीबाट ओर्लेर हेर्दाखेरि पुरै तरकारी बजार चाहिँ डुबानमा परिसकेको थियो। त्यसै गरी पारीबाट पनि मान्छेहरू हेर्ने धेरै भिड थियो। यता सानेपाको पुल मुनि पनि पुरै पानी पानी भएको थियो। धेरै मान्छेहरू वारिपारीबाट हेर्दै हुनुहुन्थ्यो। खोला निकै नै ठुलो बढेर बाढीले तहस नहस पारिसकेको अवस्था थियो। हेर्न सक्नुहुन्छ तपाईँहरू, खोला धेरै नै ठुलो आएको छ। त्यसै गरी मान्छेहरू पनि निकै नै त्रसित भएर बसेका छन्। कोही पुलमाथिबाट भिडियो गरिरहेका छन्, कोही हेरिरहेका छन्। तरकारी बजार पुरै डुबानमा छ साथीहरू। खोला मुनि गाडीहरू राखेको थियो, तर सबै गाडी हटाएको छ। त्यो एउटा गाडी मात्रै पुलमा बाँधिएर राखेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँ खोलाको बहाव कत्रो आएको छ, हेर्नुहुन्छ। यसमा पऱ्यो भने के होला, मान्छे पुरै डुबानमा छ। हेर्न सक्नुहुन्छ तपाईँहरू।
Everything you know is in your mind.
समयमा खोलादेखि धेरै नै सतर्क रहनुहोला। कहिले पनि पानी र आगोसँग खेलाची नगर्नुहोला। आफ्नो केटाकेटीहरूलाई घरदेखि बाहिर नपठाउनु होला। आफ्नो घरमा राख्नुहोला, सुरक्षित भएर बस्नुहोला। खोला किनारमा बस्नु सबैजना जोगिनु होला है साथीहरू। धन्यवाद।